मिडियामा तपाईँलाई स्वागत छ। तपाईँको परिचय पाउन।
नमस्कार, म रबि कार्की, आम जनता पार्टीको केन्द्रीय सचिवालय सदस्य।
माइक खोइ त अनि।
आम जनता पार्टीको तपाईँ एउटा सदस्य हुनुहुन्छ भनेपछि तपाईँको आम जनता पार्टी यो तालीको चुनावमा चाहिँ हार बेहोर्नु पर्यो नि, यसलाई कसरी हेर्नु भइरहेछ तपाईँहरू?
अहिले जुन एउटा आँधीहुरी आयो, आम मतदाताको भरोसामाथि नै एउटा घन्टी रासोपाको नजर परिसकेपछि यहाँ जनता र आम नागरिकभन्दा ठुलो निर्णय गर्ने पक्ष अर्को छैन। जसले मत दिएर चाहिँ दुई तिहाईको सरकार बनाएर पठाउनु भएको छ, हामीले यसलाई स्वीकार्य गर्छौँ, हामीलाई स्वीकार्य छ।
भन्नाले हार तपाईँ स्वीकार्नुहुन्छ भन्नाले तपाईँको पार्टीका सभापति हुनुहुन्छ नि प्रभु शाह, उहाँ पनि त यो चुनावमा हार्नुभयो नि।
यो राजनीतिक भनेको एउटा सङ्घर्षको मैदान हो। राष्ट्रिय एजेन्डाको मैदानमा कुनै कुरामा हार हुन्छ, कुनै कुरामा जित हुन्छ। यसलाई शोभनीय हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। चुनावमा हारे भन्दैमा, कुनै पनि चुनावमा पिछडिए परे भन्दैमा हामी आम जनता पार्टी निराश भएको छैनौँ। हिजो पनि हामी राष्ट्रिय मुद्दा लिएर जनताको पक्षमा सडकमा थियौँ, आज पनि हामी जनताको पक्षमा जनताको आवाज लिएर, जनताको साथ सपोर्ट लिएर हामी आज पनि अगाडि बढ्दैछौँ।
तपाईँहरूको पार्टी दल चाहिँ जनताको मुद्दा जनताको आवाज लिएर खालि सडकमा मात्रै बस्ने कि संसद हलमा सम्म पुग्ने?
हामीले संसद हलमा पुग्नु मात्रै हाम्रो लक्ष्य होइन। यहाँ जनताको समस्याको समाधान हुनु पर्यो, सो जनताले न्याय सुशासन कायम जनताको पक्षमा हुनु पर्यो। हामी यसको प्रत्यक्ष हामी खबरदारीमा छौँ। रासोपाले जुन काम गर्दैछ, रासोपाको जुन गतिविधि छ, यसको हामी प्रत्यक्ष निगरानीमा छौँ।
जस्तै विगतका सरकारमा पनि तपाईँका नेताहरू चाहिँ त्यो सरकारमा सामेल हुनुहुन्थ्यो, त्यतिखेर जनताको आवाज किन त्यतिखेर सुनाइदिएन त?
हिजो हाम्रो पार्टी सानो दल थियो, हाम्रा बहुमतका सरकार हामीले जुन बहुमत लिएर जान सकेनौँ, जनताप्रति हाम्रो भरोसा कम भयो होला, हाम्रा त्रुटिहरू कम भयो होलान्, हाम्रा आवाजहरू सदनमा पनि सुनिएनन्। अब हामी सडकबाट भए पनि आवाज सुनाएर हामी सरकारको खबरदारीमा हामी उत्रिएका छौँ, हामी खबरदारी गर्छौँ नै।
यो तालीको चुनावमा चाहिँ जनताहरूले चाहिँ नपत्याएपछि त तपाईँ संसदमा होइन कि अहिले सडकमा आउनुपर्ने अवस्था भयो। अब भन्नुहोस्, तपाईँहरूको पार्टी दलले चाहिँ अबको जनताहरूको लागि चाहिँ के नीति रणनीति अगाडि बढाउँछ?
हिजोका पहिलो पार्टीहरू पनि त आज सडकमै आइपुगेका छन्, छैनन् र? हिजो दुई तिहाईका पार्टीहरू, दुई तिहाई सरकार चलाएका पार्टीहरू पनि त आज पछाडि परेका अवस्था छन् नि त। त्यही अवस्थालाई हेरेर हामी हाम्रा कमी कमजोरीहरूलाई, पार्टीका नीतिगत सुधार गर्ने कुराहरूलाई हामीले सुधार गरेर अब आगामी चुनावहरूमा आम जनता सामु हामी मत लिने गरी, हामी विश्वास दिने गरी जनताको एजेन्डा उठाएर जनताको पक्षमा हामी लडेर अगाडि बढ्नेछौँ। र हाम्रो पार्टीको धारणा भन्नुपर्दा राष्ट्रिय मुद्दा, राष्ट्रिय एजेन्डा यहाँ जनताको हितको पक्षमा होस्, यहाँ राष्ट्रको हितको पक्षमा होस्, जुन पार्टीले चाहिँ हाम्रो मुद्दासँग सहकार्य गर्छ, हामी ऊ पार्टीसँग मिलेर गठबन्धन गरेर हामी आगामी चुनावहरूमा हाम्रो अगाडि बढ्ने लक्ष्य हामीले लिएका छौँ।
जस्तै विगतका सरकारको पालाको तपाईँले नाम लिनुभयो, उहाँ पनि यो चुनावमा चाहिँ हार्नुभयो भनेर, हारे तापनि उहाँहरूको दल पार्टीले त केही केही त सिट लिएर आयो नि त, तर तपाईँको आम जनता पार्टीले त पानी पनि माग्नुको अवस्था भएन नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँले सदनमा देख्नु भएको छैन र दुई तिहाईको सरकार आउँदाखेरि जुन विधेयक लगे पनि ढ्यामका ढ्याम पारित हुने, तपाईँको विपक्षी दलले लगेको एउटा विरुद्ध राष्ट्रको हितको पक्षमा एउटा विधेयक लग्यो भने त्यो विधेयक चाहिँ त्यहीँ दर्ता हुन नदिने अवस्था गरेको छैन र रासोपाले एकलौटी सरकार चलाएको छैन र देख्नु भएको छैन र हेपाइमा परेको छैन र ती साना दल विपक्षीहरू हेपाइमा परेको छैन र रासोपाले हेपिरहेको छ नि त। जुन पार्टी राष्ट्रिय मुद्दाहरू अरू पार्टीले उठायो भने त्यो विधेयक पास गर्नुपर्छ कि पर्दैन त? यी विधेयक पास गर्न नदिने, आफ्नो पार्टीले लगेको चाहिँ जुनसुकै विधेयक भए पनि पास गर्ने, यो कसको लागि? राष्ट्रिय हितको लागि छ र यो त राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छ। यो
अहिलेसम्मको सरकारले गरेका कामहरू चाहिँ जनताले चाहिँ पत्याएको छ नि त, खै त तपाईँ साना दललाई पत्याएको त?
अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको सरकार दिएर, बहुमत दिएर तपाईँहरूले नै चयन गरेर सरकारमा पठाउनु भयो। सुधारको सिस्टमका सुधारहरू के भए?
देख्नु भएको छैन? सुकुम्बासी समस्या जहाँको जिउको जिउ छ, सुकुम्बासी समस्या होल्डिङ सेन्टरमा बसेका अवस्था छन्, बालबच्चाहरू कति पीडित छन्, उहाँ स्कुल पढ्न पाएका छैनन्। सुकुम्बासीको समस्यालाई हल गर्छु भनेको होइन र राजसभा सरकारले?
बिस्तारै हल गरिहाल्छ नि, यति चाँडो गर्नु सक्दैन नि। तातो तातो भात त खानु सक्दैन भने समयमा तातो भात खानुलाई त समय लाग्छ भने अब देश निर्माणको काम चाहिँ अलिकति ढिलो चाँडो भइहाल्छ। किन तपाईँहरू विरोधी दलहरू, विपक्षी पार्टीहरू चाहिँ किन आक्रोश?
हामीले राम्रो काम र राम्रो एजेन्डा गर्ने पक्षमा हामी विरोध गरेका छैनौँ। हामी जहिले पनि राष्ट्रिय मुद्दालाई उठाएर अगाडि लिएर हिँडेका छौँ। हामीले विरोध गर्ने पक्षमा छैनौँ। 100 दिन कार्यकाल बित्यो राजसभा सरकारको, एउटा राम्रो काम बताउनुहोस् न मलाई, के चाहिँ परिवर्तन के चाहिँ पाउनुभयो?
होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम नगरेको भए यो अहिलेको चुनावमा चाहिँ 2/3 मत कसरी पाउँथ्यो त? तपाईँहरू राष्ट्रिय मुद्दा उठाएर राष्ट्रिय एजेन्डामा काम गर्नुभएको थियो भने जनताहरूले तपाईँहरूलाई किन पत्याएन त?
यो 2/3 बहुमत जहाँ दिएर पठाउनु भएको छ नि, अर्को आगामी चुनावमा भनेको यही ठुलो पार्टी पछाडि आउने हो, यिनै साना दल अगाडि उठेर अगाडि जाने हो। हिजो पहिला नेपाली काङ्ग्रेस त्यही अवस्थामा थियो, 2/3 सरकार चलाएको, एमाले चलाएको, तपाईँको 64 सालमा माओवादीले चलाएको हो। हामीले विभिन्न पार्टीगत हिसाबमा हेरेका छैनौँ र यो रासोपा सरकारले यस्तै काम गर्दै गयो भने अर्को निर्वाचनमा म यहीँबाट ठोकुवा भन्छु, अर्को निर्वाचनमा तपाईँको बहुमतको सिट पनि होइन, तपाईँको 50% सिट पनि ल्याउने अवस्था हुँदैन रासोपा सरकारको।
जनताको मतलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा सम्मान तरिकाले चाहिँ काम गर्दै अगाडि बढिरहेछ भने तपाईँहरू विरोधी दल पार्टीहरूले चाहिँ यो सरकारलाई चाहिँ खेदो गरेर चाहिँ तपाईँहरूको भावी दिनमा चाहिँ ठुलो दल पार्टी बन्छ भनेर दिनमै सपना देख्नु यो उचित हो त?
हामी राष्ट्रिय हितको लागि, हामी आम जनताको पक्षमा, आम नागरिकको पक्षमा हामी आवाज उठाउँदै जाँदा, हाम्रा सङ्गठन विस्तारहरू गर्दै जाँदा, भोलि हामीले जनहितमा कार्य गर्दै गयौँ भने, यी कार्यहरूलाई हामीले सम्पादन गरेर अगाडि गयौँ भने हामी चाहिँ के सरकारमा पुग्न सक्ने अवस्था छैन र? एउटा सिट आम जनता पार्टीले मौलापुरमा एउटा सिट जितेको थियो स्थानीय चुनावमा, त्यहाँको बत्ती कर पानी सबै फ्री हुँदा तपाईँको रासोपा सरकार अहिले सरकारमा पुगेपछि सबै त्यो बन्देज गरायो। कारण कसको? यही रासोपाको होइन, तपाईँको जनतालाई दिएको सेवा सुविधा होइन, तराईका जनताले पाए नि सेवा पाएका होइनन्, तपाईँको पूर्वमा पाए पनि सेवा पाएका होइनन् र सबै यो कटौती गरेको देख्नु भएको छैन र रासोपा सरकारले?
तपाईँको भनाइमा, तपाईँको विचारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त विकास विरोधी पार्टी हो भन्नु लाग्नु भएको हो त?
मैले राष्ट्रिय स्वतन्त्र पार्टी विकास विरोधी भनेको छुइनँ। राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय गौरवका आयोजनाहरू काम गरोस्, हामी त्यसलाई समर्थन गर्छौँ, त्यसलाई सपोर्ट हामी गर्छौँ। हामी आम नागरिकको पक्षबाट भए पनि हामी खबरदारी गरेर हामी सही मार्ग दिशामा हिँड्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिलेको जनताले दिएको अपेक्षा थियो, अपेक्षा अनुसार रासोपा सरकारले त काम गरेको अवस्था छैन नि।
अब तपाईँको आम जनता पार्टीको अब जनताप्रति जुन गर्ने दायित्व कामहरू चाहिँ त्यो कहिले गर्ने?
हामी जनताका मुद्दाहरू उठाएर हामी सरकारमा पुर्याउने, सरकारमा लाने हाम्रो एजेन्डाहरू हिजो पनि जीवित थिए, आज पनि जीवित छन् र भोलिका दिनहरूमा पनि जीवित रहेर हामी उच्च माथि बिन्दुमा पुर्याएर चाहिँ हामी हाम्रो सरकारमा पुगेको दिन, हामी नेतृत्वलाई हामीले सम्हालेको दिन, जनताका हरेक समस्यालाई समाधान नगरे नि कुनै न कुनै समस्यालाई समाधान गरेर एउटा उदाहरणीय काम बनाएर जान्छौँ आम जनता पार्टीले भनेर हामी लागेका छौँ।
यदि आम जनता पार्टी चाहिँ जनताको पार्टी हो, जनताको लागि हामी काम गर्छु भन्ने गर्ने क्रममा चाहिँ यतिका यो माइती घर मण्डलामा महिनौदेखि लिएर पीडितहरू चाहिँ नागरिकहरू चाहिँ न्यायको लागि धरनामा बसिरहेको अवस्थामा आम जनता पार्टीका कुनै पनि नेता, सांसद, दलहरू कुनै पनि हेर्नु चाहिँ आएको छैन। यो पीडितहरूको समस्या हल गर्नु सक्दैन भने तपाईँहरू चाहिँ एजेन्डा बोकेर चाहिँ खालि भाषणबाजीमा मात्रै सीमित भएको त्यो तपाईँहरूलाई भ्रम छ कि छैन?
रासोपा सरकार, रासोपामा सरकार गठन हुनुभन्दा अगाडि पनि हिजो नै तिनै रासोपाका नेताहरू माइती घर मण्डला उठ्यो।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको नाम नलिनुहोस्। तपाईँलाई म के भन्दैछु भने आम जनता पार्टीले गरिबहरूको पीडितहरूको मुद्दा बोकेर मात्रै हुँदैन, पीडितहरूलाई न्याय दिनुको लागि पीडितको सामने आएर त हात्तीमालो गर्नु पर्यो नि त। पीडित कस्तो अवस्थामा छ त्यो समस्या बुझ्नु पर्यो नि त। आजको दिनसम्म त्यो समस्या बुझ्नु भएको छ तपाईँहरूले?
हामी बुझ्दैछौँ, हामी आउँदैछौँ, हामी गर्दैछौँ। सरकारमा हुने मान्छेलाई हामी खबरदारी गर्छौँ, हाम्रा नि आवाजहरू माथि उठाउँछौँ। हामीले त्यो ठाउँमा हामी भइदिएको भए कुनै न कुनैको एउटा निचोड निकाल्थ्यौँ होला, कुनै कुनाको समस्याको समाधान खोज्थ्यौँ होला। रासोपा सरकारको दायित्व हो नि त, सरकार जसको हो त्यसको दायित्व हो नि त।
पहिला पीडितहरूको घाउमा मलम लगाउने काम गर्नुहोस् न, अनि पो जनताहरूले आम जनता पार्टीलाई पत्याउँछ।
हामी जनताको पक्षमा, आम मलमपट्टि गर्ने पक्षमा छौँ। हिजो पनि थियौँ, आज नि छौँ र भोलि पनि रहनेछौँ। तर त्यो रासोपा सरकार यही माइती घर मण्डलामा उफ्रेर गएको होइन र? त्यसले गर्नुपर्छ कि पर्दैन? सरकारको दायित्वभित्र हो कि होइन? यहाँ आज जति मान्छेहरू पीडित यहाँ सडकमा छन् त्यो सरकारको दायित्वभित्र होइन? के यहाँका पीडितहरू चाहिँ यहाँको आम नागरिक होइन र? यहाँका सुकुम्बासीहरू आम नागरिक होइनन् र? यी सबै कुरा व्यवस्थापन सरकारले गर्नुपर्छ कि पर्दैन?
यदि यो समस्याहरू, पीडितहरूको समस्याहरू, मुद्दाहरू यो बालेनको सरकारले सल्भ गर्ने, हल गर्ने भएको भए तपाईँहरू जस्ता पार्टीको के काम?
अब सबै कुरा हामी सानो दल सडकमा भएको पार्टीले नै सबै कुराको समस्याको समाधान गर्नुपर्छ भन्ने प्रश्न चाहिँ अलिकता पत्रकार मित्रको पनि मिलेन।
होइन, साना दल भनेर मुद्दा इस्यु मात्रै बोकेर संसदमा गएपछि मात्रै यो गर्छु त्यो गर्छु भन्नु सट्टा बरु पीडितहरूको घाउमा मलम लगाउनु काम गर्नु न।
किनभने
भोलिको चुनावमा दुई तिहाई त मत त तपाईँहरूलाई पनि त आउला नि त।
हामी जनताको पक्षमा काम गर्दै गएका छौँ। हामीले गरेका काम र नमुना हेर्नुहोस् न, ठाउँमा हेर्नुहोस्, गरेको सरकारले हामीले गरेका कामलाई पनि यो सरकारले कटौती गरेको छ, कटौती गरेको छैन भने
त्यसको लागि आवाज उठाउनुहोस्, आन्दोलन गर्नुहोस्, सडकमा आउनुहोस्, धरना दिनुहोस्।
हो यो हुन्छ, यो कार्य हुन्छ नै। तराईमा अहिले देख्नु भएको छैन, तराई आन्दोलन सुरु हुन थालिसकेको छ त। त्यो आन्दोलन भोलि यो माइती घर मण्डलामा आयो भने के यो सरकारले नि थेग्न सक्ला र भन्नु त?
अरू दल पार्टीले आन्दोलन गरे तापनि नगरे तापनि त्यतातिर नजानुहोस्। तपाईँहरूको पार्टी दलले अहिलेको लागि के गरिरहेछ जनताको हितको लागि, राष्ट्रको हितको लागि, त्यो एजेन्डा लिएर आउनुहोस् न सडकमा।
हामी जहिले पनि जनताको पक्षमा एजेन्डा लिएर हामी त तत्पर उभिएका छौँ। आज पनि माइती घर मण्डलामा मलाई उभिएको छु, देख्नु भएको छ होइन? यहाँको केही कुराको समस्याको समाधान नगरे नि हामी सान्त्वना दिन त आएका छौँ नि।
हजुर।
माइती घर मण्डलामा एउटा पीडितलाई मलमपट्टि दिन भए नि आएका छौँ नि त। सरकारको कुनै प्रतिनिधि भएर चाहिँ यहाँ आएका छन् र तपाईँले देख्नु भएको छैन र भन्नु न?
युवा नेता, त्यसै गरी नयाँ पार्टी आम जनता पार्टी नयाँकै रूपमा तपाईँहरू चुनावमा भोट माग्दै हिँड्दै हुनुहुन्थ्यो। अब त बिस्तारै पुरानो हुँदै गयो, युवा नेतृत्व चाहिन्छ भन्दै हुनुहुन्थ्यो, अहिले युवा नेतृत्व आइरहेको छ, अझै पनि विरोध गर्दै हुनुहुन्छ, कारण के होला?
युवा नेतृत्वले सबै कुराको समस्याको समाधान गर्नु पर्यो, समाधान गर्नु पर्यो। चाहे सरकारमा युवा नेतृत्व होस्, चाहे हिजो होस्, चाहे आज होस्, चाहे भोलि होस्, यहाँ समस्याको समाधान गर्ने हो।
हजुर
यहाँ युवा नेतृत्वको मात्रै आवश्यकता होइन, समस्याको समाधानलाई एउटा विकल्पमा सही मार्ग दिशामा लानु त्यसलाई हामी ठुलो मान्दछौँ।
हजुर। लगभग 2/3 पुग अपुग जुन अहिलेको सरकार प्रति चाहिँ तपाईँको यो 100 दिन पुगेको हनुमान पिरियड पनि भन्छ होइन, यो 100 दिनको जुन काममा तपाईँहरूको चाहिँ कस्तो खालको नजर छ, कस्तो खालको तपाईँहरूको धारणा छ?
पत्रकार महोदयले भनिहाल्नुभयो यो हनुमान मनाउने हनिमुन मनाउने भन्नुभयो।
हनिमुन के हनुमान भन्छ, हनिमुन।
ए
यो हनिमुन मनाउने दिनमा जस्तो तपाईँले हनुमान भने जस्तै हनिमुन भने नि यही हो। तपाईँको संसदभित्र गए पनि हुलुङ्गा देख्नुहुन्छ, संसद एक दिन राम्रोसँग संसद चल्न पाएको छैन, एक दिन राम्रोसँग संसद बैठक चल्न पाएको छैन। सरकारले बजेट ल्याउँछ, कुनै जनताको पारदर्शीमा छैन।
हजुर
तपाईँको कुनै बजेटले चाहिँ कुनै नीति कार्यक्रम राम्रोसँग सिस्टम सुधार गर्न सकेको छैन।
हजुर।
तपाईँ रासोपा सरकारलाई नै हाई हाई भनेर जानुहुन्छ त अब त के भन्नु?
सुकुम्बासी बस्तीलाई उठाइसकेपछि जुन ठाउँमा सुकुम्बासी बस्ती भएको ठाउँमा हराभरा बनाउने भन्ने खालको चाहिँ एउटा भिजन ल्याएको छ भन्ने कुरा आइरहेको छ। विभिन्न तपाईँको यो चाहिँ परीक्षा फल चाहिँ समयमै निकालेको कुराहरू पनि छन्। अब ब्लू बसको चाहिँ स्थापना गर्ने भन्ने खालको, महिलालाई चाहिँ फ्रीमा चाहिँ जुन यातायात सुविधा दिने भन्ने खालको कुराहरू आइरहेका छन्। यी कुराहरू पनि हेर्नुपर्छ होला नि त हामीले।
के नेपाल वातावरणमा सम्पन्न देश होइन र? भौगोलिकमा सम्पन्न छैन र? यहाँ हरियाली प्रवर्धन छैन र? तपाईँको एउटा बाटामा बिरुवा रोप्दैमा हरियाली प्रवर्धन हुने भएको भए, एउटा खोलाको किनारमा बिरुवा रोप्दैमा हरियाली प्रवर्धन हुने भएको भए यहाँ सबै परिवर्तन भइसक्थ्यो होला।
हजुर हजुर
तर ती सुकुम्बासीलाई यो बर्खाको मासमा कति मारमा चाहिँ कति पार्नुभयो, तिनका बालबच्चा कति बिजोग छन्,
हजुर। हरियो वन नेपालको धन भन्ने खालको उखान त छँदैछ, तपाईँहरूले पनि सुन्नुभएको छ। तर हाम्रो यो काठमाडौँ भ्यालीभित्रको खोला किनारमा चाहिँ अव्यवस्थित जुन बसाइको कारणले गर्दाखेरि प्रदूषित भएको कुरा पनि त यो चाहिँ वास्तविक होला नि त।
त्यसलाई त तपाईँको व्यवस्थापन गर्नु पर्यो। ढल व्यवस्थापन विभाग होला, खानेपानी व्यवस्थापन विभाग छ, सबै मिलेर सबैको सहकार्य गर्यो भने हाम्रो हरियाली प्रवर्धन नहुने त होइन, प्रवर्धन हुन्छ। तर पहिला सरकारले सुकुम्बासी समस्यालाई चाहिँ समाधान गर्नु पर्यो नि त। सुकुम्बासी उठाएको आज कति दिन भयो, कति महिनौ भइसक्यो, यी कुरालाई समस्याको समाधान गर्न सकेको छ र?
हजुर हजुर
समस्याको समाधान गर्न सकेको छैन। पहिला एउटा कुरालाई समस्याको समाधानमा निकालेर अर्को कुरालाई जोड दिने।
हजुर
तपाईँको हजुरले कुरा निकालिहाल्नुभयो, हिजो चितवनमा पनि चलेको होइन र?
हजुर
ब्लू बस हिजो चितवनमा पनि चलेर चाहिँ के पारदर्शिता भयो, त्यहाँका मान्छेले सेवा सुविधा सम्पन्न लिए, बिचमा गएर बन्द भएको होइन।
हजुर
काठमाडौँमा हिजो पनि तपाईँको रात्रिकालीन बसहरू सञ्चालन भए, नभएका होइनन्।
हजुर
अब भोलि ब्लू बस सञ्चालन होला, त्यो पनि राम्रै होला। पारदर्शी होस्, जनताको पक्षमा हितमा काम होस्, यहाँका मान्छेले सुशासन कायम गर्न पाउन्, हाम्रो पनि लक्ष्य योजना त्यही हो।
हजुर
तर पनि यो काम कुनै पनि दिगो काम रासोपा सरकारले गर्दैन।
हजुर। आम जनता पार्टी चाहिँ सुकुम्बासीको लागि, विशेष गरी सुकुम्बासीको लागि नै हामी हिजोको दिनमा पनि लडेका थियौँ, अहिले पनि लडेका छौँ, आवाज उठाइरहेका छौँ भन्नुहुन्थ्यो। तर जुन डोजर लाउँदै गर्दाखेरि तपाईँहरू देखिनु भएन भन्ने खालको आम जनताहरूको चाहिँ प्रश्न छ।
अब सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ लगेर डोजर लगाइसकेपछि, सरकारै एकातिर लड्किसकेपछि हामी दुई चारजना आम नागरिकहरूले गएर त्यहाँ सुकुम्बासी बस्तीलाई बचाउन सक्ने अवस्था त भएन नि। हामीले हात गुहार नगरेको होइनौँ, यसलाई व्यवस्थापन गर, यसलाई चाहिँ पहिला काहीँ पुनर्स्थापना गर, अनि मात्रै अनिखेर भत्काउने विकल्पमा जाऊ भनेर हामीले कति खबरदारी गऱ्यौँ, कति आवाजहरू उठायौँ।
हजुर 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 हजुर।
तपाईँ हाम्रा आवाजहरू सुनाइ हुन दिएनन्। यहाँ रासोपा सरकारले एकलौटी पेल।
भनेपछि तपाईँहरू डराएर पछि हट्नुभयो।
हामी डराएर पछि हटेका होइनौँ, हटेका पनि छैनौँ।
हजुर
हिजो पनि जनताको पक्षमा थियौँ, सुकुम्बासीको पक्षमा थियौँ, अब आज पनि सुकुम्बासीका मुद्दा लिएर हामी अगाडि बढेका छौँ।
हजुर हजुर
जहिलेसम्म सुकुम्बासीको समस्याको समाधान हुँदैन तहिलेसम्म हामी लडिरहन्छौँ सुकुम्बासीको हितको लागि।
हजुर। ल, हिजो डोजर चल्यो, डोजर चलेको कुरा समय अनुसार सकिसकेको अवस्था छ। अहिले पनि तपाईँको लगभग विभिन्न होल्डिङ सेन्टरदेखि चाहिँ अब तपाईँहरूको समय सकियो भनेर जुन होल्डिङ सेन्टरदेखि निकाल्ने क्रम एकदमै जारी छ। कति चाहिँ भोक भोके बसिराखेको चाहिँ दृश्यहरू हामीले देखिरहेका छौँ। त्यो सम्बन्धी तपाईँको धारणा के छ? के गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टीले?
अब सरकारले जुन होल्डिङ सेन्टर खाली गर भनेर चाहिँ अहिले अल्टिमेटम दिएको छ, यो गैर कानुनी छ, यो अमानवीय व्यवहार छ। किनभने रासोपा सरकारले यसो गर्नुहुन्न, किनभने कुनै पनि आम नागरिकलाई बाँच्न पाउने सुनिश्चित हक र अधिकार, मौलिक हक र अधिकार खोसिनुहुन्न। र रासोपा सरकारले आम त्यहाँका बसेका जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई होल्डिङ सेन्टरबाट धपाउनु भनेको यहाँ यो देशमा कानुन नभएको मानिन्छ।
हजुर हजुर हजुर
किनभने यहाँ मौलिक हक र अधिकार कानुन त सुनिश्चित गरेको छ, यसलाई नमानिन्छ, यसो गर्नु हुँदैन।
हो हजुर हजुर
हाम्रो खबरदारी छ, सरकारलाई चुनौती छ।
हजुर हजुर
यसै गर्नुभयो भने आगामी निर्वाचनहरूमा तपाईँहरूले हिजो पहिलो पार्टी बनेकाहरू जसरी आज पछाडि परेका थिए, भोलिका दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि पछाडि पर्नेछ।
हजुर हजुर।
मेरो यो पहिलो खबरदारी, पहिलो चुनौती नै मेरो रासोपा सरकारलाई यही छ।
आज तपाईँ माइती घर मण्डलामा हुनुहुन्छ र माइती घरको यो दृश्य हेर्दै गर्दाखेरि तपाईँ सरकारले के भन्न चाहनुहुन्छ? यो पीडितहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई मेरो एउटा सुझाव पनि छ, खबरदारी पनि छ, चुनौती पनि छ।
हजुर
आम नागरिकहरूलाई सरकारले यसरी बाटामा चाहिँ बसेर एउटा पीडितले चाहिँ न्याय माग्दै गर्दा यहाँ जबरजस्ती उठाउने कुराहरू छन्, यहाँ पीडितका न्यायहरू सुनाइ हुने कुरा छैनन्, होइन?
हजुर हजुर
यो भन्नु नै हाम्रो देशमा न्याय मर्नु हो।
हजुर
हामीले सुशासन चाहेका हौँ, हामीले परिवर्तन चाहेका हौँ।
हजुर
परिवर्तन बाटामा बस्नको लागि परिवर्तन चाहेका होइनौँ।
हजुर
यहाँ सुनिश्चितता, हरेक कुरा मानव हक र अधिकारको सुनिश्चितता गर्नुपर्छ, सुनिश्चितता हुनुपर्छ भन्ने पक्षमा हामी हौँ।
हजुर। अब यो हाम्रो अहिले नयाँ सरकारको चाहिँ 5 वर्ष अवधि अझै पुरै बाँकी नै छ लगभग लगभग, होइन? 5 वर्ष यो सरकार रहन्छ कि रहँदैन, तपाईँलाई के लाग्छ?
अब यस्तै जनता हितको, जनताको पक्षमा, आम नागरिकको पक्षमा, राष्ट्रिय एजेन्डाको पक्षमा राम्रो काम गर्दै गयो भने सरकार 5 वर्षमा पनि टिक्ला, होइन?
हजुर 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 हजुर
जुन हिजोको अपेक्षा थियो त्यो अपेक्षाले चाहिँ रासोपा सरकारले काम गरेन सकेन भने 5 वर्ष होइन 5 महिना टिक्न गाह्रो छ।
हजुर हजुर। हस् त, धन्यवाद।
धन्यवाद हजुर।
20 मिनट सकिएछ।
जाउँ सर, माइती जाने हो?
हनिमुन हनुमान।
ए के अरे बानसोरमा।